अब हाम्रो पैसा आएपछि आफन्तले यसो अलिअलि उठाएर ऋणै भएको नि त होइन यो बेलामा अहिले भनेर अनि त्यसो गरेको छ नि।
तिमी लियो, मैले पछाएर है। हामी चाहिँ अब त्यही भएर आएको हो। अब उहाँको श्रीमान पनि साउदी अरेबियामा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अब हाम्रो यहीँको नाङ्ले भारेको बसन्त लामा भन्ने दाइ पनि उहाँको उहाँ र उहाँ चाहिँ एउटै अफिसमा हुनुहुँदो रहेछ।
हजुर हुनुहुन्छ अरे उहाँको
उहाँको श्रीमान चाहिँ भर्खर भर्खर जानुभएको रहेछ, 4 दिन हुनु भएको भन्नुभएको थियो दाइले।
भर्खर हो हो।
अनि उहाँले चाहिँ अब मेरो श्रीमतीलाई घरमा यस्तो भयो, यस्तो अवस्था भयो, अब म घर जानु पर्यो भन्ने कुरा गर्नुभएको रहेछ श्रीमानले चाहिँ होइन।
हजुर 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 हजुर
अनि बसन्त लामा पनि अब विगत 10-12 वर्षदेखि नै साउदी अरेबियामै बसेर काम गरिराखेको भएर त्यहाँको साथीभाइहरू पनि चिनेको, अब साउदी अरेबिया पनि राम्रै घुलमिल भएको भएर उहाँले चाहिँ नेपालमा गएर के गर्छस् त, अब नेपालमा गएर पनि पैसा हुँदैन, ऋणै खोज्नुपर्छ, बरु हामी तपाईँ यहीँ काम गरेर बस्नु, हामी साथीभाइ मिलेर के कति सकिन्छ अलिअलि सहयोग यहीँबाट गरौँला बरु भनेर बसन्त लामा दाई नाङ्लेभारे निवासी, अहिले चाहिँ साउदी अरेबियामा कार्यरत समाजसेवी नै हुनुहुन्छ उहाँ पनि।
उतै बस्नुभयो। हजुर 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 हजुर
उहाँ दाइले चाहिँ आफ्नो साथी कम्पनीको साथीहरूसँग
हजुर
चन्दा सङ्कलन जस्तै गरेर उहाँको उपचारको लागि त्यहाँको 2350 रियल जम्मा गर्नुभएको रहेछ।
हो हजुर
त्यसमा चाहिँ नेपालको 84,800 770 हुँदो रहेछ।
हजुर
त्यति पैसा चाहिँ अब उहाँले मलाई पठाउनु भएको थियो, उहाँहरूलाई हस्तान्तरण गरिदिनु।
हजुर
उहाँलाई पनि अब साथीहरू सबैले सङ्कलन गरेपछि त यसरी दियो भनेर देखाउनु पर्यो होइन।
हजुर हो
अब फेरि उहाँहरूले नै उठाएर व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्ने भन्ने होला, अरू कसैको सोच फेरि सबैको समान हुँदैन।
हो हजुर हो हो
त्यो हिसाबले उहाँले चाहिँ यहाँ गएर दिइदिनु, दिएर एउटा आफ्नो ठाउँको गाउँको नभए पनि आफ्नै देशको हो, हिमाल पहाड तराई कोही छैन पराई होइन।
हजुर हो त तराई हो हो
त्यो हिसाबले त्यो सोचले चाहिँ उहाँले त्यहाँ सङ्कलन गरेर मलाई पठाइदिनु भएको थियो। अब म पनि बाहिर अलि अगाडि नै पठाउनु भएको पैसा चाहिँ 4-5 दिन जति भयो।
हजुर हजुर
अब मेरो व्यस्तताको कारणले अलि ढिला भयो, त्यसको लागि म पनि क्षमा प्रार्थी चाहन्छु।
हजुर हो हुन्छ। हजुरले जानकारी गर्नुभएको थियो।
मैले फोन पनि गरेको थिएँ। अनि यो रकम चाहिँ अब 84,000 कति 770 होला, त्यस्तै 770 थियो, रसिद पनि थियो।
हजुर हजुर
यति पैसा चाहिँ बसन्त लामाज्यूले साउदी अरेबियादेखि पठाइदिनु भएको छ।
रसी पनि दिन्छु।
यो पैसा चाहिँ म हाम्रो शङ्खरापुर नगरपालिकाको उपप्रमुख समिता श्रेष्ठ विदेशमा काम गरेर पनि अब स्वदेशमा भएको यो घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै बसन्त लामाज्यूले चाहिँ समाजसेवी नाङ्लेभारे निवासी साउदी अरेबियामा कार्यरत बसन्त लामाज्यूले चाहिँ आफ्नो साथीभाइसँग सङ्कलन गरेर 2350 त्यहाँको साउदी अरेबियाको 2350, नेपालको चाहिँ 84,770 भएको छ।
हजुर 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 हजुर
आइएमई गरिदिनु भएको थियो मलाई। त्यो पैसा मैले निकालेर यहाँ बिरामीलाई दिइदिनु भनेर मलाई भन्नुभएको भएर मैले ल्याएर अब हाम्रो उपप्रमुखज्यू पनि हुनुहुन्छ नगरपालिकाको, उहाँले अब यहाँ हस्पिटलको पनि हाम्रै नगरपालिकाभित्र भएको भएर केही सहुलियत उहाँको तर्फबाट पनि उहाँले भन्दा पनि केही हुन्छ कि सहज हुनेसम्म त हो नि, नहुँदै नहुनेसम्म त कसले सकिन्छ र होइन।
हजुर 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 हो यो आपतको घडीमा होइन यो महिलाको दुःख पीडा
हुनेसम्ममा चाहिँ अब उहाँले पनि केही भन्नुहुन्छ भनेर उहाँ पनि सँगै आउनु भएको छ। उहाँकै हातबाट बिरामीको मान्छेलाई हस्तान्तरण गराउन चाहन्छु।
दुइटा दिइदिन्छु दुइटा यता दिन्छु।
यता होइन हात लाग्छ उहाँलाई पनि दिनु उहाँ त हजुर
अनि उहाँलाई अप्ठ्यारो हुन्छ भने फेरि त्यो असहज नबनाइदिनु।
असन चाहिँ यो
त्यो एउटा चाहिँ चल्छ।
तपाईँले लिइदिनु, यो लिइदिनु त।
हजुर हुन्छ हुन्छ म एकैछिन मलाई
चित्तमा दुखाउँछ बिल पनि राख्नु।
अलिअलि दिँदा नि त
तपाईँ अब धेरै चिन्ता नलिनु, पिर नलिनु होइन।
यो आठ।
अब हाम्रो बसन्त राई पनि समाजसेवी नै हुनुहुन्छ, उहाँकै अफिस कम्पनीमा पुग्नु भएको रहेछ तपाईँको श्रीमान पनि।
तपाईँ बस्नु।
उहाँले नै त्यहाँ साथीहरूसँग सहयोग गरेर पठाउनु भएको छ। अब के कस्तो छ यहाँको अवस्था, अब दिदी हुनुहुँदो रहेछ एकजना, धेरै चिन्ता नलिनु, दाइले अब सक्नुभयो भने अझै पनि गर्छु भन्नुभएको छ होइन। अब सहयोग भनेको त सबै त अब सबैले नै गर्न सक्दैन होइन, सकेसम्म अब भयो भने बरु अझै गरौँला, पिर नलिनु भनेर भन्नुभएको छ दाइले।
हजुर हजुर हुन्छ हजुर।
अब त्यही हो।
अब हजुर बोल्दै गर्दा म अलिकति बोल्छु। कति 6 घन्टा चाहिँ उपचारै पाएन क्या विकट। मैले सुन्ने बित्तिकै म 1.5 घन्टामा गएर गाडी व्यवस्था।